17,000को बलिदान दिन सक्ने चाहिँ योद्धाहरूको पार्टी तपाईहरुले 76 जनाले बलिदान दिँदाखेरि रगतको बलिदान भएको छ, हामीले सम्मान गरेका छौँ। तर तपाईहरुले 17,000को बलिदानबाट यो देशमा 240 वर्षको चाहिँ राजतन्त्र फालेर संसदवादी दलहरूलाई साइजिङ गरेर यो परिवर्तन ल्याउने ती योद्धाहरूलाई अपमान गर्नुभयो भने तपाईको रगतको पनि अपमान हुन्छ यो देशमा। यो देशमा 2052 सालमा नै नेकपा माओवादी केन्द्रले यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो र त्यो भनेका संसदमा बस्नेहरू शालीन प्रकृतिका एउटा शोषण गर्ने व्यक्तिहरूको केन्द्रीकरण हुन्छ भन्ने कुरा हामीले महसुस गरेर जनयुद्ध गरिएको। त्यसैको धरातलमा हामीले यो देशमा 240 वर्षको राजतन्त्रात्मक व्यवस्था फालेर संसदवादी दलहरूलाई पनि नयाँ व्यवस्थामा आउन बाध्य पारिएको हो। र हामीले कम्तीमा पनि अहिले यो संविधान निर्माण गर्दाखेरि धेरैवटा विषयमध्ये प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति र यो देशलाई स्थायी शासनमा लैजानुपर्छ र संसदीय व्यवस्थाको निरन्तरता दिनु हुँदैन भनेर एजेन्डा उठाउने पार्टी, 17,000को बलिदान दिन सक्ने चाहिँ योद्धाहरूको पार्टी तपाईहरुले 76 जनाले बलिदान दिँदाखेरि रगतको बलिदान भएको छ, हामीले सम्मान गरेका छौँ। तर तपाईहरुले 17,000को बलिदानबाट यो देशमा 240 वर्षको चाहिँ राजतन्त्र फालेर संसदवादी दलहरूलाई साइजिङ गरेर यो परिवर्तन ल्याउने ती योद्धाहरूलाई अपमान गर्नुभयो भने तपाईको रगतको पनि अपमान हुन्छ यो देशमा। गर्नेवाला छन्, यो कुरा ख्याल गर्नुहोस्। यदि यो कुरा ख्याल गर्नु भएन भने जसरी 2064 सालमा पहिलो संविधान सभा मार्फत नेकपा माओवादी केन्द्रको अत्याधिक मत थियो, कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति बनाउने मत थियो, त्यसलाई खेलाउँदै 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 2072 सालमा 2070 को दोस्रो संविधान सभाको चुनाव पछाडि 2072 सालमा ल्याएर प्रत्यक्ष कार्यकारीलाई हटाइयो। तपाईहरुलाई त्यसै गरी खेलाउँदै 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 तपाईको मुद्दालाई यही ल्याउनेवाला छन्। तपाई भोलि तपाईको नाम पनि झोलेमा दर्ज हुनेवाला छ, तपाईलाई पनि यो देशको झोले हो भनेर अर्को 5 वर्षपछि स्थापित गर्नेवाला छ। त्यसकारण तपाई सबै पार्टी एउटै हो, सबै नेता एउटै होस् भन्न छाड्नुहोस्। यो देशको प्रत्यक्ष कार्यकारिणी राष्ट्रपतिको असली हकदार, असली निर्माणकर्ता, असली एजेन्डा बोक्नेवाला पार्टी नेकपा माओवादी केन्द्र हो, अध्यक्ष कमरेड प्रचण्ड हो। आउनुहोस्, केन्द्रित हुनुहोस्। यो देशमा तपाईहरुले गरेको यो क्रान्ति हामीले मानेका छौँ, नेकपा माओवादी केन्द्रले मानेका छन्। गुन्डुमा बसेर महेश बस्नेत र केपी ओलीले तपाईलाई गाली गरिराखेका छन्, तपाईको के पनि होइन भनेर चाहिँ उडाइराखेका छन्। हामी यो क्रान्तिलाई क्रान्ति मानिराखेका छौँ। यद्यपि हाम्रो यो पार्टी कार्यालय जलेको छ र पनि हामीले यसलाई रेभोल्युसन मानेका छौँ। एउटै हो, उस्तै हो, एउटै पार्टी हो। यो छोड्नुहोस् र माओवादी केन्द्र यो एजेन्डाको पक्षधर हो भन्ने कुरा मान्नुहोस्, केन्द्रीकरण हुनुहोस्। तपाईले बेलामा बुद्धि पुर्याएर आउँदो चुनावमा नेकपा माओवादी केन्द्रसँग सम्पूर्ण जेनजी केन्द्रित हुनुभयो भने मलाई लाग्छ हामी 2/3 मत ल्याउन सक्छौँ। 2/3 मत नल्याइकन यो देशमा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रधानमन्त्री के पनि हुनेवाला छैन। तपाईले नयाँ पार्टी खोलेर दुई चारजना जम्मा गरेर 10 सिट ल्याउनु होला, तपाईले यो संविधान के पनि बदल्न सक्नुहुन्न, के पनि हुनेवाला छैन। त्यसकारण विकेन्द्रीकृत खुद्रा पसल थाप्न छोड्नुहोस् र यो एजेन्डाको असली नेतृत्वसँग सहभागी हुनुहोस् र यो सद्बुद्धि यो दीपावलीको सन्दर्भमा तपाईहरु सबैलाई आओस् भन्ने कुराको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।